धन्यवाद छ यहाँलाई। कविताको शीर्षक ऐना पछाडि। ऐना पछाडि, ऐना पछाडि उभिएर ऐनासँग संवाद गर्न पाउनु कति अविस्मरणीय हुँदो रहेछ। ऐना पछाडि उभ्याएर मलाई जितेको ठान्नेहरूलाई के थाहा? ऐना पछाडि उभ्याएर मलाई जितेको ठान्नेहरूलाई के थाहा? ऐना अगाडिका वास्तविक दृश्यहरू कति रहस्यमय हुन्छन्। छाल जस्ता आँखाले निर्दोष आँखालाई आफूमा लट्याउन खोजेको भित्री योजनालाई ऐनाले छर्लङ्ग देख्छ। हाकिमको खप्की चपाएर स्वाभिमानको आँसु बगाइरहने मलिन मलिन अनुहारलाई ऐना पछाडिबाट च्याहेर हेरिरहन्छु। उच्च शिक्षाको रहर पुरा गर्न नसकेर, उच्च शिक्षाको रहर पुरा गर्न नसकेर विदेशी मरुभूमिमा मुस्कान फुलाउने सपना देख्दै घर जग्गा धितो राख्न ब्याङ्क हिँडेको नवयुवाको व्यग्रता नहेरौँ जस्तो लाग्छ। के गर्नु, ऐनाले मलाई पछाडि उभ्याइदिएको छ। घरिघरि घरिघरि जन्डिस लागेका आँखाहरू देखिन्छन्, घरिघरि जन्डिस लागेका आँखाहरू देखिन्छन्, सिटामोल निल्न नपाएका मुखहरू देखिन्छन्। घरिघरि जन्डिस लागेका आँखाहरू देखिन्छन्, सिटामोल निल्न नपाएका मुखहरू देखिन्छन्। फर्सीका मुन्टा बेचेर छोराछोरीलाई जुलेबी किन्ने आमाहरू देखिन्छन्। अनुहारमा भद्रताको क्रिम दलेर, अनुहारमा भद्रताको क्रिम दलेर कम्मरमा छुरा बोकेका मान्छेहरू देखिन्छन्। मनभरि प्रेमको किशोर तरङ्गमा तरङ्गिँदै आमा बुवाका आँखा छल्न खप्पिस जोडीहरू देखिन्छन्। देखिन्छन्, देखिन्छन्, नदेखिनु पर्ने भावहरू देखिन्छन्, देखिन्छन्, नदेखिनु पर्ने भावहरू देखिन्छन्, देख्नै नपरोस् भन्ने तस्बिरहरू देखिन्छन्। तिम्रो पछाडि उभिएर नजिकको साथी बनेको छु, तिम्रो पछाडि उभिएर नजिकको साथी बनेको छु, सबै गतिविधि निहाल्न पाएको छु। दुःख नमान, दुःख नमान, म तिमीलाई नयाँ स्वभाव दिन चाहन्छु। दुःख नमान, म तिमीलाई नयाँ स्वभाव दिन चाहन्छु। तिम्रो पछाडिबाट रङको लेपनलाई कोतर्ने छु, सिलेबरलाई ख्वार ख्वार खुर्किने छु, अल्मुनियमलाई कोट्याउने छु। त्यसपछि कुनै वस्तु परावर्तित हुने छैनन्, त्यसपछि कुनै वस्तु परावर्तित हुने छैनन्। सबैले सबैका वास्तविक अनुहार छर्लङ्ग देख्नेछन्। होसियार, त्यस बेला म कविता लेखिरहेको हुनेछु। धन्यवाद।
धन्यवाद सुन्दर कविताको लागि कविज्यू। अब चुडामणि नेपाल अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।